अहिले बिहानको 11 बजे।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार। बिहान 11 बजेको हजुरको खबरमा स्वागत छ। खबरको साथमा उपस्थित छु म श्रीराज महत। तपाईले यो खबर हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइनमा hazurkoradio.org.np का साथै मोबाइलको एप्लिकेसन मार्फत संसारभर एकैसाथ सुनिरहनु भएको छ। निर्वाचन आयोगले स्थानीय तह निर्वाचनका लागि उम्मेदवारी दर्ता गराएकाहरूको नामावली आज प्रकाशन गर्ने भएको छ। गत आइतबार र सोमबार उम्मेद्वारहरूको मनोनयन पत्र दर्ता गरेको आयोगले आज नामावली प्रकाशन गर्ने भएको हो। निर्वाचन कार्यतालिका अनुसार आज साँझसम्म आयोगले मनोनयन पत्र जाँच गर्ने तथा उजुरी उपर जाँचबुझ गर्नेछ। त्यसपछि नामावली सार्वजनिक गर्नेछ। आज सार्वजनिक भएको नामावलीमा उम्मेद्वारले नाम फिर्ता लिन चाहे भोलिसम्म लिन सक्नेछन्। आयोगले भोलि अन्तिम नामावली प्रकाशन गर्ने तथा भोलि पर्सि उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान गर्ने तयारी गरेको छ। यी सबै कार्यक्रम सम्बन्धित निर्वाचन अधिकृतको कार्यालयमा हुनेछ। विगतका निर्वाचनमा समानुपातिक तर्फको बन्द सूचीमा नाम रहेका करिब 15 जना व्यक्तिको उम्मेदवारी खारेज भएको आयोगले जनाएको छ। 753 स्थानीय तहमा 35,221 पदका लागि 1,52,465 जनाले उम्मेदवारी दिएका छन्। स्थानीय तह निर्वाचनका लागि 1,52,000 भन्दा धेरैले उम्मेदवारी दिएका छन्। निर्वाचन आयोगले हिजो बेलुकीसम्म 1,52,465 जनाको विवरण सङ्कलन गरिएको जनाएको हो। आयोगका अनुसार अहिलेसम्म दलगत र स्वतन्त्र सहित गरी प्रमुखमा 3,494, अध्यक्षमा 3,387, उपप्रमुखमा 2,056 जनाले उम्मेदवारी दर्ता गराएका छन्। यस्तै उपाध्यक्षमा 2,001, वडा अध्यक्षमा 35,256 र सदस्यमा 55,471 जनाको उम्मेदवारी परेको छ। आयोगको सूचना तथा प्रविधि शाखाका अनुसार छुटपुट भएका र विवरण सच्याइएका तथ्याङ्क प्रणालीमा प्रविष्ट हुने क्रम जारी छ। स्थानीय तहको निर्वाचन आउन 15 दिन मात्र बाँकी हुँदा निर्वाचन आयोगले आफ्नो तयारीलाई तीव्रता दिएको छ। हिजो बेलुकीसम्म 22 जिल्लामा 34 लाख थान मतपत्र पठाइएको निर्वाचन आयोगले जनाएको छ। आयोगका अनुसार हिजो सुदूरपश्चिम प्रदेशको कञ्चनपुर, बझाङ, कैलाली, दार्चुला र डडेलधुरामा, प्रदेश 1 को ताप्लेजुङ, पाँचथर र इलाममा मतपत्र पठाइएको छ। पठाइएका मतपत्र केही दिनभित्र सम्बन्धित पालिकामा पुगिसक्ने आयोगको विश्वास छ। यस्तै आयोगले अस्ति कर्णाली प्रदेशका 10 जिल्ला र सुदूरपश्चिम प्रदेशका 3 गरी 13 जिल्लामा मतपत्र पठाएको थियो। हिजो साँझसम्म 1 करोड 87 लाख 88% मतपत्र छपाईको काम सम्पन्न भएको आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिनुभयो। स्थानीय तहको निर्वाचनका लागि 1 करोड 94 लाख मतपत्र आवश्यक पर्ने आयोगले अनुमान गरेको छ। आयोगले यसअघि नै निर्वाचन सम्बन्धी अन्य सामग्री ढुवानी गरिसकेको छ। वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनका लागि देशभर युवाको उम्मेदवारी उल्लेख्य परेको छ। 2074मा सम्पन्न सङ्घ, प्रदेश र स्थानीय तहको चुनावबाट 21देखि 40 वर्षभित्रका 14,000 जनप्रतिनिधि निर्वाचित भएका थिए। 35,221 पदका लागि 1.5 लाखभन्दा बढीले उम्मेदवारी दर्ता गराएकामा युवाको सङ्ख्या उल्लेख्य रहेको निर्वाचन आयोगले जनाएको छ। निर्वाचनमा होमिएका युवा उम्मेद्वारहरूले भ्रष्टाचारमुक्त स्थानीय तह बनाउँदै सुशासन कायम गर्ने एजेन्डा बोकेका छन्। स्थानीय तहमा देखिएको बेथितिलाई अन्त्य गर्दै स्वास्थ्य, शिक्षा, रोजगारी लगायतका क्षेत्रमा उल्लेख्य प्रगति गर्ने दाबीसहित उनीहरू घर दैलो अभियानमा लागेका छन्।
18 वर्ष उमेर पूरा भएका नागरिकले मतदान गर्न पाउने व्यवस्था छ भने 21 वर्ष पूरा भएका व्यक्ति उम्मेद्वार बन्न पाउनेछन्। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले सर्वोच्च अदालतमा दायर गरेको रिट निवेदनको सुनवाई आज हुँदैछ। हिजो सुनवाई नसकिएकोले हेर्दा हेर्दैमा रहेको रिट निवेदनको सुनवाई आज हुन लागेको हो। न्यायाधीशहरू सपना प्रधान मल्ल र टंकप्रसाद मोक्तानको संयुक्त इजलासमा सुनवाई प्रारम्भ भए पनि समय अभावका कारण आजका लागि हेर्दा हेर्दैमा राखिएको थियो। गभर्नर अधिकारीले बिना कारण आफूमाथि छानबिन समिति गठन गरिएको भन्दै गएको वैशाख 4 गते सर्वोच्च अदालतमा रिट दायर गर्नुभएको थियो। गृह मन्त्रालयले विश्वविद्यालय तथा विद्यालयले लिने हरेक किसिमका परीक्षामा बाह्य मान्छेको भिडभाड बढेको भन्दै ध्यानाकर्षण भएको जनाएको छ। मन्त्रालयका प्रवक्ता फणीन्द्र मणि पोखरेलले विज्ञप्ति जारी गर्दै विभिन्न विश्वविद्यालय तथा विद्यालय तहका वार्षिक वा अन्य परीक्षामा परीक्षार्थीलाई उत्तर पुस्तिका वितरण गर्नुपूर्व वा परीक्षा अवधिभर कार्यालय प्रयोजनको लागि बाहेक अन्य कुनै पनि प्रकारको तस्बिर वा भिडियो नलिन आग्रह गर्नुभएको छ। उहाँले परीक्षामा तोकिएका निरीक्षक बाहेक अनुगमनका नाममा ठूलो सङ्ख्यामा बाह्य व्यक्ति एकैपटक वा पटक पटक परीक्षामा हलमा प्रवेश गरी परीक्षाको वातावरण अस्वस्थ बनाउने गरिएको पाएकाले त्यस्ता कार्य नगर्न नगराउन सम्बन्धित सबैमा जानकारी गराउनु भएको छ। बुटवलको भैरहवास्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा आज नेपाल एयरलाइन्सले परीक्षण उडान गर्दैछ। नेपाल एयरलाइन्सको एयरबस A330 वाइडबडी जहाज आज दिउँसो 3 बजे काठमाडौँबाट गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल भैरहवाको लागि उड्ने त्रिभुवन विमानस्थल कार्यालयले जनाएको छ। जहाजमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आले, सचिव, कर्मचारी, पत्रकार लगायत 260 जना यात्रु रहनेछन्। जहाज भैरहवा पुगेको 2 घण्टापछि काठमाडौँ फर्कनेछ। 2 घण्टाको बीचमा विमानस्थलको प्रस्थान हलमा औपचारिक कार्यक्रम हुनेछ। गौतम बुद्ध विमानस्थलमा वैशाख 1 गते नै नेपाल एयरलाइन्सको जहाजले परीक्षण उडान गर्ने तालिका रहे पनि विविध कारणले ढिलाइ भएको हो। विमानस्थलबाट जेठ 15 गतेदेखि नियमित व्यावसायिक उडान गर्ने तालिका छ। अहिलेसम्म कुवेतको जजिरा एयरले मात्रै व्यावसायिक उडानको तालिका प्राप्त गरेको छ। खबरको क्रममा अन्तर्राष्ट्रिय खबर। भारतको सर्वोच्च अदालतले बालबालिकालाई कम उमेरमा विद्यालय नपठाउन अभिभावकहरूलाई आदेश दिएको छ। केन्द्रीय विद्यालयमा कक्षा 1 मा भर्नाको न्यूनतम उमेर 5 वर्षबाट बढाएर 6 वर्ष पुर्याउने केन्द्रीय विद्यालय सङ्गठनको निर्णय विरुद्ध अभिभावकले सर्वोच्चमा दायर गरेको रिटमा सुनवाई गर्दै कम उमेरमा विद्यालय नपठाउन आदेश दिएको हिन्दुस्तान टाइम्सले जनाएको छ। न्यायाधीश सञ्जय किशन कौल र एमएम सुन्दरेशको इजलासले कम उमेरमा विद्यालय पठाउनु बालबालिकाको मनोवैज्ञानिक स्वास्थ्यका लागि उचित नभएको भन्दै विद्यालय पठाउने उमेर 6 वर्ष पूरा हुनुपर्ने बताएको छ। अप्रिल 11 मा दिल्ली उच्च अदालतले पनि यस्तै आदेश दिएको थियो। सर्वोच्चको इजलासले कैयौं अनुसन्धानहरूले बालबालिकालाई विद्यालय पठाउन हतार गर्न आवश्यक नभएको पुष्टि गरेको भन्दै कम उमेरका विद्यालय पठाउँदा उनीहरूको पढ्ने र सम्झने क्षमता प्रभावित हुन सक्ने बताइएको छ। भारतका 21 वटा राज्यमा कक्षा 1 मा भर्ना हुनको लागि 6 वर्ष पूरा भएको हुनुपर्छ। खबरको अन्त्यमा खेल खबर। इन्डियन प्रिमियर लिग IPL क्रिकेटमा आज दिल्ली क्यापिटल्स र कोलकाता नाइट राइडर्स खेल्नेछन्। खेल नेपाली समयअनुसार बेलुकी 7:45 बजे सुरु हुनेछ। अहिलेसम्म खेलेको 7 खेलमध्ये 3 मा जित र 4 मा हार बेहोरेको दिल्ली 6 अङ्क बटुलेर लिगको 7औं स्थानमा छ। यस्तै 8 खेलमा 3 मा जित र 5 खेलमा हार बेहोरेको कलकत्ता पनि समान 6 अङ्क नै बटुलेर तालिकाको 8औं स्थानमा छ। हवस् त, बिहान 11 बजेको हजुरको खबर सकियो। हाम्रो भेट दिउँसो 2 बजेको हजुरको खबरमा हुने नै छ। त्यतिन्जेलसम्मको लागि खबर सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै म श्रीराज महत पनि यस खबरबाट बिदा हुन्छु। नमस्कार।